सो हेलो गाइज, यो भिडियोमा चाहिँ म हाम्रो एमाजोन वेब सर्भिस अथवा एडब्लुएसमा लिनक्स इन्स्टेन्सलाई कसरी लन्च गर्ने अनि त्यसलाई चाहिँ लन्च गर्नु त ठुलो कुरा होइन, त्यसलाई कसरी एक्सेस गर्ने होइन, लिनक्स डिभाइसको थ्रुमा कसरी एक्सेस गर्ने भनेर म एक्सप्लेन गर्छु। फर्स्ट अफ अल म चाहिँ एडब्लुएसमा गएँ होइन, आफ्नो एडब्लुएसमा गएँ म। म चाहिँ अहिले कुन रिजनमा छु भन्दाखेरि यो नेट ल नर्थ भर्जिनियामा छु रहेछ। लन्च कसरी गर्ने भन्दाखेरि फर्स्ट अफ अल हाम्रो यो EC2 dashboard हुन्छ। आएन भने पनि तपाईँकोमा टक्कै यहाँ सर्च गरेर EC2 गर्नुभयो भने यसरी आइहाल्छ होइन, virtual servers in the cloud भनेर टक्कै यहाँ जानुभयो भने EC2 को यो ड्यासबोर्ड आउँछ। अनि त्यसपछि चाहिँ यो जुन इन्स्टेन्सेस रनिङ छ यसमा जानु पऱ्यो होइन, लन्च गरेर अब त्यसमा चाहिँ लन्च इन्स्टेन्स यहाँ थिच्नु पऱ्यो। अनि त्यसपछि चाहिँ एउटा नाम दिनु पऱ्यो होइन, त्यसको नाम मैले चाहिँ एउटा नाम चाहिँ के दिएँ भन्दाखेरि टेस्ट भनेर दिएँ मैले। अनि जुन यो मेरो यो के अरे AMI छ होइन, एमाजोन मसिन इमेज भन्ने, त्यसको चाहिँ मैले उबन्टु भनेर दिएँ अहिले। अनि जुन यो हाम्रो इन्स्टेन्स टाइप छ त्यसलाई चाहिँ म T2.micro नै छोडिदिन्छु, किनकि फ्री टायर एलिजिबल छ। मेरो जुन यो एकाउन्ट हो त्यो चाहिँ फ्री टायर एलिजिबल, फ्री टायरकै हो, त्यही भएर चाहिँ यो छोडिदिएँ मैले। अनि की पेयरमा चाहिँ एउटा म नयाँ की पेयर बनाउँछु। नयाँ की पेयरको नाम चाहिँ म प्रणेश भनेर दिन्छु होइन, यसलाई प्रणेश भनेर दिएँ। अनि त्यसपछि यसलाई क्रिएट की पेयर गरेँ भने यसले जुन हाम्रो डाउनलोड गरिदिन्छ, यो डाउनलोड चाहिँ मैले डेस्कटप भन्दा डाउनलोडमा सेभ गरेर राख्थेँ। अनि त्यसपछि अरू यो सेक्युरिटी ग्रुप नेटवर्क सेटिङहरूलाई मैले चलाइनँ। अनि त्यसपछि लन्च इन्स्टेन्स गरेँ है। लन्च इन्स्टेन्स गरेपछि केही समय लाग्न सक्छ, यसले त्यो लन्च चाहिँ गरिदिन्छ होइन, त्यो मेरो लन्च चाहिँ भएछ। अनि त्यसपछि म जुन यो गएँ है, त्यो जुन लन्च भएको इन्स्टेन्स छ नि हाम्रो, यसको इन्स्टेन्स आइडी भनेको चाहिँ यो हो। यसमा म गएँ भने चाहिँ जुन यो इनिसिएट हुँदै होला सायद, पेन्डिङमा छ इन्स्टेन्ट इनिसिएट, यो जुन छ यो जो रनिङ स्टेटमा पुग्नुपर्छ अनि मात्र हामी एक्सेस गर्न सकिन्छ त्यसलाई। यसलाई एकछिन मैले रिलोड गरेँ पेजलाई, टाइम लाग्न सक्छ यो अलिकति, जे होस् टाइम चाहिँ लाग्छ अलिकति। रनिङमा पुग्यो। यसको मैले पब्लिक आइपी कपी गरेँ है। पब्लिक आइपी भनेको यो जुन यो पब्लिक आइपी V4 address छ हो, यो कपी गरेँ मैले। अनि त्यसपछि मैले जुन आफ्नो म टर्मिनलमा गएँ है, मेरो यो लिनक्स हो होइन, पप ओएस हो यो, उबन्टु बेसमै सबै त्यही हो। अब हामीले एसएसएचको थ्रुमा चाहिँ त्यो जुन यो इन्स्टेन्स लन्च भयो होइन, यसलाई एक्सेस गर्छौँ हामी। यो किनकि लन्च गर्नु त त्यही केही त्यस्तो ठुलो कुरा छैन होइन, जस्ट क्लिक क्लिक गर्दै गयो भने आफै लन्च हुन्छ। म चाहिँ मैले डेस्कटपमा डाउनलोड गरेको थिएँ होला, ए डेस्कटप भन्दा पनि सरी, यसलाई म क्लियर गरिदिएँ। मैले चाहिँ डाउनलोडमा डाउनलोड गरेको थिएँ, सेभ गरेको थिएँ जस्तो लाग्यो। कुन थियो भन्दाखेरि यो पेम, यो pranesh.pem वाला छ। त्यसमा चाहिँ गर्दाखेरि एसएसएच गर्नु, कमान्ड चाहिँ यो है, म यसलाई क्लियर गर्दैछु होइन, एसएसएच गर्नु पऱ्यो। त्यसपछि हाइफन I गरेर मेरो जुन त्यो फाइलको नाम थियो होइन, यो थियो। अनि त्यसपछि जुन हाम्रो अपरेटिङ सिस्टम छ उबन्टु हो, त्यही भएर उबन्टु एट the rate त्यसको आइपी एड्रेस भनेको त मैले भर्खर कपी गरेको थिएँ नि यो 54.2 वाले, यसलाई मैले पेस्ट गरेँ। यति गरेर मैले इन्टर गरेँ भने चाहिँ यो केहीले केही गर्छ यहाँ, ल यस गरिदिउँ न यसलाई, पर्मानेन्टली एडेड भनेर। अनि यहाँ के देखायो भन्दाखेरि चाहिँ पर्मिसन फर यो is to open, ल यस्तो यसले भनेपछि यो जुन हाम्रो पर्मिसन चाहिँ डिनाइ भयो होइन, पर्मिसन डिनाइड भयो। यसलाई चाहिँ तपाईँले चेन्ज मोड गर्नुपर्छ, सिएच मोड गरेर 400, ल ठिक छ, नम्बर ल पक्रेछ, सिएच मोड 400 गरेर मैले चाहिँ pranesh.pem गरेँ भने चाहिँ अब जुन यो हाम्रो अहिलेको जुन यो pranesh.pemमा यो पर्मिसनहरू छ, यसमा चाहिँ रिडेबल राइटेबल त्यस्तो के होला यो होइन। अब सिएच मोडले चाहिँ यसले चेन्ज गरिदिन्छ क्या पर्मिसन। यति गरेँ भने मैले चाहिँ यो चेन्ज भयो। अनि त्यसपछि फेरि मैले त्यही कमान्ड हालेँ भने माथिकै यो एसएसएच हाइफन I अनि pranesh.pem अनि यो Ubuntu at the rate IP address, यति गरेर मैले यसलाई गरेँ भने चाहिँ अहिले के माग्नु सक्छ यहाँ। अब चाहिँ मेरो लन्च भइसक्यो है, यो तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ। यो जुन मेरो अघि अर्कै थियो, अहिले यहाँ भनेको Ubuntu at the rate IP त्यो देखाइरहेछ। भनेपछि यसलाई मैले एलएस गरेँ भने यसको जुन छैन होइन, अनि एनप्रग गरेँ भने नम्बर अफ सिपियु देखाइदिइहाल्छ। अनि त्यस्तै मैले डिस्क हेर्नु छ भने डिएफ गरेँ भने डिस्क फ्रेगमेन्टेसन देखाइहाल्यो होइन। यसरी चाहिँ अब यो जुन हाम्रो यो इन्स्टेन्स थियो होइन, यो इन्स्टेन्स चाहिँ अब हामीले एक्सेस गऱ्यौँ, लन्च त गऱ्यौँ, एक्सेस यसरी गरिन्छ। जे होस् लिनक्स थ्रुमा चाहिँ यसरी गरिन्छ। मैले विन्डोजको लागि नै एउटा भिडियो बनाएको छु, यो चाहिँ पहिला नै बनाएको थियो चाहिँ, त्यो नै हेर्नु सक्नुहुन्छ विन्डोज युजर हो भने चाहिँ। अनि जे होस् लिनक्स युजर हो भने चाहिँ यो भिडियोले भइहाल्छ। भनेपछि हामीले गरेको चाहिँ के हो भन्दाखेरि आज यो कमान्ड छैन। हामीले चाहिँ एसएचएसको थ्रुमा चाहिँ हामीले यो इन्स्टेन्सलाई, EC2 इन्स्टेन्सलाई लन्च गऱ्यौँ अनि त्यसलाई चाहिँ एक्सेस गऱ्यौँ हामीले। अनि आउने भिडियोमा चाहिँ म जस एडब्लुएससँग रिलेटेड भिडियोहरू बनाउँछु म। सो